यो खास गाडी बनाउनु भयो नि तपाईँले, यो आफ्नो खालको होइन, खास किन बनाउनु भयो?
हो। यो चाहिँ अब आफ्नो कला देखाउने हो र मभन्दा जति पनि हुनुहुन्छ भाइ बहिनीहरू, मेरो लेभलको दाजुहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि इन्सपायर हुने केही गर्नुपर्छ होइन।
हजुर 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 हजुर
एउटा खाल्टा खन्ने हो, पानी निकाल्ने हो, एउटा खाल्टा खनेर धेरै खाल्टा खन्ने होइन होइन। त्यो इन्सपायरको लागि र मेकानिकल फिल्डमा जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो कार्य ग्रो गर्नको लागि होइन, मेकानिकल स्तर अझै बढाउनको लागि होइन, त्यसको लागि यो निर्माण गरिएर अहिले चाहिँ मैले प्रदर्शनमा काठमाडौँ ल्याएको छु।
हजुर हजुर
लुङमाने हिप्सेरो नाङलाङमा ये बेल्ले मिकवाने थारो ए आनिङमा तुङिल्ले। Thank you.
है, तपाईँको घर झापा, पुरानो चाहिँ कता पहाड घर?
झापा। मेरो ताप्लेजुङ रातमाटे गाउँ पर्दो रहेछ हाम्रो बाउहरूको, तर म
ताप्लेजुङ। तपाईँ हुर्की बढी सबै जन्मेको तराईमै, झापामै।
झापामा जन्मियो, झापैमा।
यो बनाउन कति टाइम लाग्यो सर तपाईँलाई?
यो बनाउन चाहिँ मैले 3 वर्ष कमाउँदै बनाएको हो। मसँग पैसा थिएन, यतै काठमाडौँ नै आएर कमाएर बनाएर लगेर झापामा लगेर बनाएको।
हजुर। ए,
अनि फाइनल्ली अहिले सक्सेस भएर हरेक नेपालको ठाउँमा कुदाउँदैछु। र अहिले पब्लिक फिगरमा हिसाबले भन्नुपर्दाखेरि चाहिँ 17 हो, तर 24.5।
तपाईँ अहिले कति वर्ष हुनुभयो? हजुर। ए, किन त्यो भनेको के हो, कस्तो उमेर? 17 र
17 भनेको अब 17 भन्दाखेरि आफूले अलिकति यङ जस्तो अनुभव हुने होइन, त्यो पनि हुँदो रहेछ।
अँ
अनि 17 भन्छु प्रायः जसो चाहिँ।
हजुर। मुख्य वास्तविक चाहिँ तपाईँको 24.5, त्यही भएर 17 नै भन्नु पर्यो।
24.5।
कस्तो रमाइलो कुरा गर्नुभयो तपाईँले।
17 इन्डियन
महावीर पुन त चिन्नुहुन्छ तपाईँले है?
महावीर पुन चिन्नुहुन्न? हो,
उहाँको किर्तिपुरमा राष्ट्रिय आविष्कार केन्द्र छ। उहाँसम्म पुग्ने कुराहरू कतिको चाहना छ तपाईँको?
उहाँसम्म पुग्ने कुरा होइन, मैले पुगेर एउटा हाते ट्र्याक्टर पनि जति पनि फार्मरहरू हुनुहुन्छ नेपालमा होइन, नेपाली फार्मरहरू किसानहरूको लागि एउटा हाते ट्र्याक्टर पनि अलरेडी मैले बनाएर चाहिँ निकालिसकेको हो उहाँकोमा।
हजुर। ए, उहाँसँग? अँ
तर यस्तो छ, अब तपाईँसँग यदि हामी कुनै पनि एकजना गरिब हुनुहुन्छ नि भने उहाँको ठाउँ चाहिँ कहीँ हुँदैन क्या। किन भन्दाखेरि गरिब छ यदि भने उहाँलाई ठाउँ हुँदैन। किन भन्दाखेरि अब त्यहाँनिर गएर मैले बनाउँदाखेरि त मेरो फ्यामिली ब्याकग्राउन्डलाई पैसा चाहिएला है, मलाई पर्सनल रूपमा हेर्दाखेरि पैसा चाहिएला, त्यो कारणले गर्दाखेरि मैले त्यहाँबाट आउट भएर भ्यालीमा चाहिँ मैले बनाउनै पर्छ क्या, पैसा कमाउनै पर्छ।
अँ अँ हजुर
तपाईँले पुरानो हुन्छ नि ग्यारेजबाट ल्याएको हो, त्यसलाई चाहिँ मेन्टेनेन्स गरेर बनाएको।
हजुर हजुर हजुर। यो स्विचहरू,
यो हेडलाइटको भयो, डिम लाइट, यो साइड लाइटहरू यिनीहरू, यो म्युजिकको छ, यहाँ हरन छ, हजुर म्युजिकको पनि छ, म्युजिक हजुर यताबाट हजुर
हजुर, साइड लाइटहरू, हजुर। ए, म्युजिकको पनि छ, गीत पनि बजाउन मिल्यो, स्पिकर, हजुर। ल, स्पिकर भयो, दुईजनाको सिट भयो है।
हजुर।
अनि त्यसपछि अरू के के छ फेसिलिटी यहाँहरू?
अरू यो ब्याक गियर भयो हजुर।
ब्याक गियर, हजुर हजुर।
अनि यो चाहिँ 1 2 3 4 गियर, अनि यो चाहिँ क्लच भइहाल्यो
ए अँ, ए, 4 गियरसम्म छ।
हजुर, 4 गियरसम्म हो।
हजुर हजुर।
र यहाँनिर देख्दै हुनुहुन्छ यो चाहिँ एक्सिलेटर भयो, यो ब्रेक भयो, अनि यता देख्दै हुनुहुन्छ यहाँनिरबाट
एक्सिलेटर, हजुर, ब्रेक। यो एक्सिलेटर, ब्रेकहरू, क्लचहरू छ नि, यो गाडीमा जहाँ जहाँ हुन्छ त्यही त्यहीमा छ, लेफ्ट राइट जहाँ जहाँ हुन्छ नि।
हजुर हजुर होइन, यो उल्टो छ, उल्टो राखिदिएको छु।
ए, उल्टो पो छ?
र यहाँनिर देख्दै हुनुहुन्छ यो चाहिँ
हजुर।
यसको सेल्फ भयो, सेल्फ भयो।
ए हजुर।
र यहाँ चाहिँ इन्जिन राखेको छ, इन्जिन चाहिँ यसरी
इन्जिनहरू छ, हेर्न मिल्छ। ए, यो के को इन्जिन हो, बाइकको?
हजुर। यो सुपर स्प्लेन्डर बाइकको इन्जिन हो।
ए हजुर
अनि पुरानो ल्याएर चाहिँ यसलाई सेटल गरेको छ यहाँनिर।
हजुर
अहिले यसको यो एयर फिल्टरहरू यताबाट ल्याएको, अहिले राम्ररी सेटल भएको छ, राम्ररी चल्दैछ।
हजुर।
अनि यसलाई यो यसरी यसलाई बन्द
हजुर। यसले के पेट्रोलबाटै चल्छ यो होइन?
हजुर, यो पेट्रोल इन्जिन हो।
मोबिल चाहिँ?
मोबिल यहाँदेखि हाल्न सकिन्छ, यताबाट छ हजुर, यहाँबाट हाल्ने हो
ए, मोबिल यहाँबाट हाल्नुहुन्छ। यसको यो भित्री इन्जिनको पार्टहरू छ नि, कहाँ मोबिल राख्ने अथवा पेट्रोलको ट्याङ्की भन्ने चाहिँ पुरै बाइककै हो?
हजुर। यो होइन, ट्याङ्की यता छ, तपाईँले माथि देख्दै हुनुहुन्छ।
ए ए हजुर हजुर
यो चाहिँ जेनेरेटरको ल्याएर हालेको हो।
हजुर
फर इक्जाम्पल हो, पछाडि चाहिँ स्टिल बडी गर्न सकिन्छ यसलाई, स्टिल बडी नभए फलामको बडीहरू बनाएर निकाल्ने हो
हजुर हजुर। तपाईँले यहाँ भन्दै हुनुहुन्थ्यो झन्डाको आकार होइन, यो झन्डाको आकारमा बनेको छ भन्नुभयो होइन, कसरी भनेको यो?
हजुर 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 हजुर। यहाँबाट देख्दै हुनुहुन्छ यो चाहिँ झन्डाको आकार हो, नेपालको झन्डालाई प्रतिनिधित्व नेपाल लेखेको छ।
अँ ए ओहो
र नेपालको झन्डालाई प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ यो निर्माण गरिएको हो, प्रोडक्ट इन नेपाल है।
हजुर। यो टायर चाहिँ?
यो टायर सेकेन्ड ह्यान्ड हो अहिले र नेपालकै टायर युज गरेको छ।
हजुर।
यसमा गोरखकाली टायर हो।
ए
अब पछाडि चेन्ज गर्दा अर्को पनि चेन्ज गर्न सकिन्छ।
यो भनेको सानो जिपहरूको हो, के को टायर हो यो?
यो चाहिँ मैले ठ्याक्कै चाहिँ पत्ता लगाइनँ, तर के को
ए ठिक छ ठिक छ। चारवटा टायर भयो, यत्रो सामानहरू भयो, स्प्लेन्डर बाइकको भन्नुहुन्छ, दुईजना मान्छे चढ्दा तान्छ है?
हो तान्छ। यसको टर्क पावर बढाएको छ अहिले, त्यो कारणले गर्दाखेरि तानेको, नभए तान्न सक्दैन फेरि।
हजुर। केले बढाउनु भयो त्यो पावर चाहिँ?
त्यो पिनियनको माध्यमबाट भन्छ, त्यो आरपिएम सिस्टम हो।
हजुर
आरपिएम बढ्दै गयो भने यसको टर्क पावर घट्दै जान्छ र आरपिएम घट्दै गयो भने चाहिँ बढ्छ त्यो सिस्टम।
हजुर। ए यसको अगाडिको फेस हेरौँ त, हिँड्नुहोस् त, यो अगाडिको देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ हेडलाइट चाहिँ बाइकको,
यो यसको यो लुकिङ ग्लास हो,
हजुर लुकिङ ग्लास
यो पल्सरको हो 220को।
पल्सरको है।
अनि साइड लाइट यहाँनिर देख्दै हुन्छ।
साइड लाइट यो भयो, हेडलाइट यतापट्टि भयो होइन।
हजुर,
हजुर हजुर।
हेडलाइट चाहिँ यहाँ छ, ब्रेक लाइट चाहिँ यसको अगाडि पनि छ, अरूको चाहिँ पछाडि मात्र हुन्छ, यसको अगाडि पनि छ।
यो तपाईँको फोन नम्बर राख्नुभएको अगाडि?
यसमा चाहिँ फोन नम्बर हो यो मेरो।
ए गाडी नम्बर हुने ठाउँमा।
हजुर, यो चाहिँ यसको हरन भयो,
हजुर। ए
हरन यसको। र यहाँनिर नेपालको झन्डाले हालेको छु।
यो अगाडिको पार्टमा के छ यहाँभित्र?
यहाँभित्र चाहिँ यसको वायरिङहरू छ, वायरिङहरू अनि अरू अरू सिस्टमहरू छ, सेन्सरहरू छ धेरै।
हजुर हजुर। यो के हो यो एरियल यो?
यो चाहिँ यसले रेडियोको काम पनि गर्छ र पर पर चलाउँदाखेरि हेर्दाखेरि यो साइडको काम पनि गर्छ यसले।
अँ ए ए ए ए ए
यो साइड कता कहाँ जाँदैछ भनेर भाग्दैछ भनेर हेर्न सकिन्छ।
सकिन्छ है। एकदम। तपाईँले चाहिँ म्याक्सिमम् छ नि, हुन त अब औपचारिक इन्टरभ्यूमा हामी कुराकानी गर्छौँ, म्याक्सिमम् कति किलोमिटरसम्म गुडाउनु भएछ एकै दिन
हजुर, एक दिनमा मैले 45सम्म कुदाएको छु होला सायद, ठ्याक्कै गर्दिनँ, 45सम्म चाहिँ कुदाएको छु।
है? तराईतिर थुप्रो घुम्नुभयो, झापातिर?
हाम्रो काँकरभिट्टा भयो होइन, इन्डिया छेउ, झापाको सबै ठाउँ।
पहाडतिर पनि चढ्छ यो उकालोमा?
उकालो पनि त्यति साह्रो पहाडी मुलुकमा चाहिँ चल्ने तरिकाले बनाएको होइन, तर सिम्पल्ली हेर्दाखेरि चाहिँ इलामदेखि तलसम्म, अब झापाको रुट लेभल हेर्दाखेरि चाहिँ कन्यामदेखि तल, अब काठमाडौँको चाहिँ रिङ रोड सबै घुम्न सक्छ।
ए हजुर हजुर। एकदम। यो सबै थोक तपाईँले नै गर्नुभयो त्यसो भए, यो बनाउने कलरदेखि लिएर सबै कुराहरू होइन?
हजुर, यसमा कलर पेन्टिङदेखि भएर वायरिङ, हजुर, डिजाइन सिजाइन सबै
यो डिजाइन। हजुर
नेपालकै तरिकाको बनाएको छु नि त कारै, त्यस कारणले गर्दा सबै मैले बनाएको छु यसमा चाहिँ।
हजुर हजुर। तपाईँले राष्ट्रिय आविष्कार केन्द्रमा गएर जुन काम गर्नुभयो, हाते ट्र्याक्टर बनाइ भन्नुभयो नि, महावीर पुनले के भन्नुभयो त तपाईँलाई?
हजुर, उहाँले धन्यवाद दिनुभयो, राम्रो राम्रो गर्यौ भन्नुभएको छ होइन।
हजुर हजुर।
तर त्यही हो, अब
त्यहाँ बसिरहन, त्यहाँ काम गरिरहन समस्या रहेछ त्यसो भए?
समस्या यो हिसाबले छ कि मसँग पैसा छैन, मैले पैसा कमाउनु पर्छ, भोलि पर्सि बिहे गरेँ भने अर्काको छोरी ल्याएर चाहिँ उसलाई चाहिँ दुःख पीडा होइन, त्यो सहनु नपरोस् भनेर पनि आफ्नो पर्सनली रूपमा हेर्नु पऱ्यो नि त।
जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा गइसकेपछि भनेको त्यहाँ भनेको फ्रिली काम गर्न पाइयो होइन, आफ्नो ढङ्गले, त्यहाँ कमाइ भने हुँदैन त्यसो भए?
हो, फेरि कमाइ हुँदैन।
हुँदैन।
अब कमाइ नहुँदाखेरि अहिलेको म जतिको मान्छेले होइन, कुनै मान्छेले पैसा नै नहुँदाखेरि त्यहाँबाट यदि आउट गइयो भने त पैसा हुँदैन, त्यो हिसाबमा त बाँच्न गाह्रो हुन्छ।
हजुर
भोलि पर्सि कोरोना भाइरस जस्तो महामारी फैलेर त्यो हिसाबमा त्यहाँदेखि आउट जानु पऱ्यो भने त हुँदैन नि त, ब्याङ्क ब्यालेन्सहरू हुँदैन।
हजुर। आउट भनेको कहाँ जानु पर्यो?
त्यस कारणले गर्दा पनि आउट भनेको आविष्कार केन्द्र बाहिर, अब जस्तो म अहिले यहाँनिर आएको छु, अब गाउँ गएँ भने हुँदैन नि त पैसा।
ए अँ। ए अहिले चाहिँ तपाईँले मुख्य गरी लेबरको काम पनि गर्दै हुनुहुन्छ त्यसो भए है?
हो, काम गर्ने हो, आफ्नो कर्म हो।
तपाईँ बाँच्नको लागि, एउटा पैसा प्राप्तिको लागि, जीविकोपार्जन चलाउनको लागि लेबरको काम गर्नुहुन्छ, तर तपाईँको दिमागमा चाहिँ पुरै यस्तै गाडीहरू घुम्छ होला होइन, कसरी बनाउने, के गर्ने, आविष्कारका कुरा।
त्यो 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 हुन्छ, दुःख पनि लाग्छ, किनभने आफ्नो सब्जेक्टभन्दा बाहिर काम गर्दाखेरि चाहिँ पक्कै पनि दुःख लाग्छ, अभागी महसुस हुन्छ विशेष गरेर त है। तर पनि के गर्नु, एउटा काम गरेर आएको पैसाले अर्को काममा लगानी गरेर पुर्ताल गर्दैछु भनौँ अहिले।
हजुर।
त्यही हिसाबले नै म काठमाडौँमा एउटा आविष्कार गर्ने ठाउँ खोल्नको लागि चाहिँ आएको हो यहाँनिर।
भनेपछि तपाईँ चाहिँ आफ्नै छुट्टै एउटा आविष्कार गर्ने ठाउँ खोल्न सकियोस् भन्ने चाहना राख्नुहुन्छ।
हो, एउटा म एउटा भनौँ न त्यस्तो खोल्ने, अनि त्यसमा चाहिँ
हजुर। लगानी टन्नै लाग्ला, फेरि कसरी गर्ने?
लगानी अब पहिले एउटा टाइटल अगाडि ल्याउने हो, अनि जग्गा किनेर एउटा छाप्रो हाले पछाडि चाहिँ सबै नराम्रो मात्र हुन्न, धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले 3 करोड नेपाली हुनुहुन्छ, एकजनाले 1 रुपियाँ गरे पनि 3 करोड हुन्छ भने पछाडि चाहिँ मैले धेरैजनालाई इन्सपायर गर्न सक्छु जस्तो लाग्छ।
सहयोग गर्नु होला। अँ। यो बाइक आफ्नै थियो कि?
बाइक आफ्नो होइन, यो मैले यसमा त 2-3 वटा बाइक फटाएको हो खासमा।
अँ।
केचनादेखि ल्याएँ, झापाको केचना, अनि यता काठमाडौँदेखि पनि एउटा मैले मिलाएको थिएँ, तर यहाँदेखि त्यहाँसम्म लानु गाह्रो भयो यातायात को हिसाबमा हेर्दाखेरि होइन।
अँ। हजुर। पैसो तपाईँसँग मौजदात थियो कि जागिर खाँदै कमाएर गर्नुभयो?
जागिर भनेको मेरो फिक्स जागिर छैन अहिले, कहाँ काम हुन्छ तिनीहरू गर्ने हो काम।
अँ। कस्तो काम गर्नुहुन्छ तपाईँ?
म अहिले घर बनाउने काम गर्छु, मिस्त्रीभन्दा अलिक तल्लो तरिकाको भनौँ न होइन।
मिस्त्री हो तपाईँ, लेबर हो? ए, जे होस् बोक्नुपर्ने सामानहरू बोक्ने सबै काम गर्नुहुन्छ।
हो
यो कमाउनको लागि जुन 4 लाख खर्च गर्नु नि तपाईँले यो बनाउन होइन, त्यो कमाइ चाहिँ कस्तो कमाइ हो?
हो,
यस्तै कमाइ हो काम गरेर?
काम गरेर नै कमाएर चाहिँ यसको पार्ट्सहरू बनाउँदै अगाडि बढेको। हप्ता दिन काम गऱ्यो, त्यसले एउटा पार्ट्स बनायो, त्यसरी चाहिँ यो कम्प्लिट भएको हो खासमा।
ढुङ्गा गिटी बोकेर, इँटा बोकेर
हो हो,
होइन, मसला मोलेर तपाईँले यो बनाउनु भयो।
हजुर हो। अब उद्देश्य ठुलो सानो हुनसक्छ होइन, काम त त्यस्तै हो, आफ्नो आफ्नो कर्म गर्नुपर्छ, आफ्नो अब जुन परिवारमा हुर्केको छ, जन्मिएको छ होइन, त्यही परिस्थितिमा हुर्किनु पर्यो होइन।
अँ। पर्यो। हजुर।
अब धनी बाबुको छोरा पनि होइन।
तपाईँले कति पढ्नुभएको छ सर?
म अहिले +2 गरेँ हो, अहिले मैले इन गरिसकेको हो।
अझै पढ्दै हुनुहुन्छ अहिले? ए, +2 पढिसक्नुभएको, माथि पनि पढ्नुहुन्छ ब्याचलर लेभल?
मैले अब छोडेको, अर्को जुनीमा पढ्छु।
हजुर।
यो पालि मेकानिकल इन्जिनियरिङ फिल्डमा हात हाल्ने पढ्ने मेरो योजना थियो, तर फ्यामिली ब्याकग्राउन्डको हिसाबले चाहिँ हैसियतले पुगेन भन्नुपर्छ।
हजुर। अर्को जुनीलाई साँच्नुभयो तपाईँले होइन, एउटा इन्जिनियरिङ पढ्ने, ठिक छ।
अर्को जुनीले पक्कै पनि पढ्नुपर्छ।
त्यो इन्जिनियरिङ मेकानिकल पार्ट अथवा त्यो क्षेत्रमा पढ्नुभन्दा पनि तपाईँले प्र्याक्टिकल्ली रूपबाट जित्दै हुनुहुन्छ त्यसो भए।
यो एक प्रकारले हो, त्यो वरदान भन्नुपर्छ। यस्तो हुन्छ, पढेर मात्र हुँदैन नि त, पढेर उसले गरेन भने त कार्य हुँदैन नि त, पढेर उसमै सीमित हुन्छ, काम गर्नु सक्नु पऱ्यो है, गरेर देखाउनु पऱ्यो, त्यही भन्छु म चाहिँ।
हजुर। हजुर। अँ। हजुर। अँ। एकदम। सुरुवातमा चाहिँ यो यसो गर्छु म भनेर कसरी सोच्नुभयो?
म सानै बच्चादेखि यो फिल्डमा चाहिँ अलिकति पुख्त तरिकाले लागेको कारणले गर्दाखेरि चाहिँ अलिक ठुलो बनाउने पनि हिम्मत जाग्यो।
हजुर। अँ।
पहिले सानोमा त अब पैसा हुँदैन थियो, त्यतिखेर बच्चा समयमा बच्चा तरिकाले नै बनाएको थियो।
अँ। हो हो।
अहिले चाहिँ फाइनल्ली यो आएर चाहिँ पैसा हल्का जे गरेर हुन्छ काम गरेर चाहिँ आएको पैसाले बनाएको हो।
हो हो। तपाईँलाई भनेपछि सानैदेखिको रहर थियो
सानैदेखिको रहर हो एउटा, गाडी बनाउँछु, गाडी अब सबै चिज बनाएको छु सानोमा मैले, तर यो मात्र अलिकति ठुलो आकारले हेर्दाखेरि हो।
भनेको गाडी बनाउँछु भन्ने रहर। अँ। देखियो है। सानामा के के बनाउनु भयो तपाईँले?
सानोमा JCB, excavator, cable car, helicopter, प्लेनहरू सबै बनाएको छ है।
सानो केटाकेटीले खेलाउन जस्तो कि के?
खेलौना त्यतिखेर म सानो केटाकेटी नै थिएँ, खेलौनाहरू सबै बनाएको हो।
हजुर।
तर पछाडि आएर चाहिँ यो अलिक ठुलो हिँड्ने मन हो क्या, अब शौकिन हिसाबले हेर्दा पनि है।
हजुर।
अब यसमा हेर्दाखेरि शौकिन छ, तर भित्रैदेखि चाहिँ शौकिन छैन फेरि।
बनाइरहँदाखेरि जुन तपाईँले होइन विभिन्न 4 लाख खर्च गरे भन्नुभयो, त्यसपछि विभिन्न ठाउँमा 45 किलोमिटरसम्म एकै दिनमा गुडिरहेछु भन्नुभयो तपाईँले। यो भनिरहँदाखेरि यो सरकारी निकायबाट, प्रशासनबाट, ट्राफिक प्रहरीबाटै चाहिँ अवरोध भएको छ कि छैन, के हो कसो, चियो चर्चो भएको होला नि?
ट्राफिकहरू पनि नेपाली हुन् र नेपालमा चल्ने कानुन पनि नेपाली हो, नेपाली कानुन हो। नेपालीले बनाएकोमा खुसी गर्नुपर्छ, गर्व गर्नुपर्छ र स्वतन्त्र रूपमा चल्न दिनु पर्यो। किन भन्दाखेरि उहाँ हामीले बेन्ड गरिदिनु भयो भने हामी फेरि अर्को बनाउने हाम्रो जोस जाँगर घटेर आउँछ है। ट्राफिक सरहरूले पनि धेरै राम्रो भनिराख्नु भएको छ, उहाँहरूको पर्सनली रूपले हेर्दाखेरि चाहिँ। अब नेपाल कानुनले के भन्छ त्यो मलाई थाहा छैन है।
हजुर। हजुर। ए सर छ नि, जस्तो यो ट्राफिकले त एउटा भन्ला जे आफ्नो ठाउँमा छ, तपाईँ आफै चाहिँ रोडमा हिँड्नुहुन्छ, लाइसेन्स चाहिँ लिनुभएको छ कि छैन?
मेरो लाइसेन्स छैन, यस्तो छ, लाइसेन्सको हिसाबमा हेर्दाखेरि है, लाइसेन्सको हिसाबमा हेर्दाखेरि अब अरू गाडी चलाउने लाइसेन्स प्राप्त ड्राइभरले यो गाडी कुदाउन सक्दैन।
हजुर।
त्यस कारणले गर्दा योभन्दा अर्को अगाडि यो यस्तो गाडी निस्किएको थिएन है, निस्किएको थिएन भने यो कुदाएर मैले हिँड्दैछु भने पछाडि चाहिँ यसको लाइसेन्स नयाँ हुन्छ, नयाँ हुन्छ भने पछाडि ट्रायल गर्न दिनु पऱ्यो, ट्रायल गरेर अवश्य लाइसेन्स निस्किन्छ होइन।
नयाँ भयो। अँ।
र
अर्को सामान्य खालको गाडी कार चलाउनेहरूले यो चलाउन सक्दैन त्यसो भए?
सक्दैन, केही समय चाहिँ उहाँहरूले गर्नुपर्छ।
किन? केही सिस्टम फरक गर्नुभएको छ यहाँले? हजुर।
त्यो
अब तपाईँको भावी सोच के छ त सर, अब के गर्नुहुन्छ?
भावी सोच मेरो भावी सोच ठ्याक्कै अगाडि चाहिँ मेरो है एउटा आविष्कार गर्ने ठाउँ खोल्ने हो सबैभन्दा पहिले। अहिले आएर काठमाडौँमा आएर त झन् एउटा ठाउँ पाउनु पनि गाह्रो हुन्छ है, त्यो कारणले गर्दाखेरि कहाँ बनाउने त त्यो हुन्छ मेन कुरा।
तपाईँले गाडी बनाएकै 4 वर्ष भयो भन्नुहुन्छ, यो काठमाडौँ ल्याएकै 2 महिना भयो भन्नुभयो होइन?
हजुर
विभिन्न मिडियाहरूले इन्टरभ्यू लिँदैछ। त्यही त नि, यो काम देखेर तपाईँका दाजुभाइ, छरछिमेकीहरू, इष्टमित्र, दिदीबहिनीहरू, बुवा मम्मीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ? ठिक छ, राम्रो गर्दैछ छोरो नाति अथवा आफन्तले भन्ने हो कि के गर्दैछ भन्ने लाग्छ? उहाँहरू के भन्नुहुन्छ?
ठिकै भन्दैछ, घर परिवारमा पनि राम्रै छ भन्दै हुनुहुन्छ। अब त्यही हो। अनि बाहिरी त अब राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ होइन, तर त्यही हो, म सबैको छोरा हो, आफ्नै छोराको रूपमा हेरिदिनु होला।
हजुर।
यसको छोरा अगाडि बढ्यो, यसको छोरा अगाडि बढ्यो, यो बनायो, यस्तो होइन। हामी सबै एउटै हो, अर्काले गरेकोमा खुसी मेरै काम भन्नुपर्छ।
तपाईँको जीवनमा अठोट के छ त?
मेरो जीवनमा त्यही हो, अब हल्का गीत सङ्गीतमा रुचि छ र यो विषयलाई चाहिँ अगाडि बढाउने, मेकानिकल फिल्डलाई अगाडि बढाउने अठोट गरेर हिँडेको मान्छे।
ए, अब शिवराजजीको यति राम्रो कामको तारिफ गरिरहँदा, हेरिरहँदा, यति राम्रो काममा आइरहँदाखेरि गीत सङ्गीतमा रुचि भएको मान्छे होइन, यत्रो सरहरू हुनुहुन्छ या अफियर बाहिर पनि र अब यो रेकर्डबाट पनि अनेकले सुन्नुहुन्छ, थोरै यहाँको केही कला गीत सङ्गीत सुनौ न।
हुन्छ, एउटा थोरै टुक्रा म सुनाइदिन्छु।
हुन्छ,
कुहिरोले ढाक्यो संसारै मेरो, के गरौँ अब पहाडी छाती मायाले पोल्यो, कसरी बाँचुँ ल, कुहिरोले ढाक्यो संसार मेरो, कसरी बाँचुँ ल। Thank you, thank you.
एकदमै। यो गीत कसको हो
यो हाम्रो राजेश पाल राई सरको हुनुहुन्छ सायद है।
है? एकदम हुन्छ, यो महत्त्वपूर्ण कुराकानी भयो, यसले धेरै गीत गाउन लाग्यो नभन्नु होला, तपाईँको स्वर मिठो लाग्यो मलाई।
Thank you.
पूर्वेली एउटा कुनै गीत सुनौँ न।
पूर्वेली हे यो हाम्रो आदरणीय प्रमोद खरेल दाईको हुनुहुन्छ होइन। पूर्वैको राम्रो झापा छ हाम्रो, घुम्न आउनु है, रमाइलो गाउँ रमाइलो ठाउँ, घुम्न आउनु है। Thank you.
कस्तो राम्रो स्वर तपाईँको, लोभ लाग्यो मलाई।
होइन यस्तो छ, रियाज नगरेको धेरै भयो, मैले छोडेको थिएँ, बिचमा आएर यहाँनिर चेन्ज हुँदो रहेछ, झापाको गर्मी र काठमाडौँको जाडो, यो मिक्समा चाहिँ वेदर चेन्ज भएको कारणले गर्दाखेरि अलिकति स्वास्थ्यमा धेरै मलाई गाह्रो भइराखेको थियो।
हजुर हजुर।
तर अहिले बिरामी पनि भयो काठमाडौँ आउँदाखेरि अलिकति पानीमा पनि डिफेन्स हुन्छ नि त होइन।
अब हामीले देखेका छौँ, हुन्छ, तपाईँको स्वास्थ्य लाभको कामना गर्दै मैले के सोध्न लागेँ अन्तिममा भने, अन्तिम प्रश्न हो मेरो।
हजुर
हामीले एकचोटि कपन क्षेत्रमा पनि एकजना पूर्वतिरकै दाइले एउटा बाइक बनाएको, कुनै उहाँकै स्टाइलको बनाएको देख्थ्यौँ होइन।
हो
लगायत विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले पूर्वतिरै झापामा अर्को एकजना भाइले पनि यस्तै आविष्कारका कुराहरूको विभिन्न कुराहरू गरिरहेको पनि मैले देखेको थिएँ। लगायत विभिन्न ठाउँमा सम्भावना बोकेका युवाहरू हुन्छन्।
हो।
तपाईँहरू जस्तो युवालाई सरकारी दृष्टिकोणबाट कसरी हेर्नुपर्छ होला होइन, के भन्नुहुन्छ?
अहिले त अब सरकारले त अब धेरै जस्तो आयात गर्दैछ होइन विदेशी चिजहरूलाई, तर हामी गर्दा चाहन्छौँ यहाँनिर जति पनि भित्रिएका मेटेरियल्सहरू छ यसलाई सदुपयोग गरेर कुनै पनि नयाँ चिजलाई उत्पादन गरौँ भन्ने है। अब त्यो चाहिँ अब भएको छैन अहिले, त्यसमा अलिकति फोकस दिनु पऱ्यो। र नेपालमा जति पनि आर्थिक विभाजित हुन्छ होइन, त्यसमा चाहिँ अलिकति मेकानिकल फिल्डमा जति पनि युवाहरू होइन लागेका छन् उहाँहरूको लागि पनि थोरै छुट्याइदिए
काम होस्।
सरकारबाट, यो कुनै पर्सनल व्यक्तिबाट होइन, सरकारबाटै मान्यता प्राप्त तरिकाले चाहिँ छुट्याइदिए। हामी अथक प्रयास गरेर चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूको तपाईँहरूको माझमा ल्याउने कोसिस गर्थ्यौँ होला जस्तो लाग्छ। तर यो पर्सनल रूपमा बनाएर कमाएर बनाएर चाहिँ अलिकति के हुन्छ भन्दाखेरि प्रोडक्ट गर्न गाह्रो हुन्छ। मेरो उड्ने चाहिँ मेरो योजना पनि हो, खासमा काठमाडौँ आएर चाहिँ उड्ने बनाउँछु भन्ने मेरो पहिलेदेखिको योजना हो होइन। तर त्यही हो, पैसा छैन भने हाम्रो हात खुट्टा भएर पनि चल्दैन के यो कार्यमा चाहिँ, अब कार्यमा चाहिँ चल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले
तपाईँको लक्ष्य चाहिँ उड्ने पनि बनाउने।
उड्ने एउटा प्लेन नभए मैले बनाएको चिजहरू हरेक चिज हेर्न सक्नुहुन्छ, अलिक छुट्टै पृथक प्रकारको है। बाहिर जति पनि रोडमा कुद्दै छ गाडीहरू त्योभन्दा अलिक फरक डिजाइनको हिसाबले नेपालमा अलिक फरक
भनेपछि सरकारले मजाले ढुक्कसँग लगानी गरिदियो भने तपाईँ उड्ने साधन पनि बनाउन सक्नुहुन्छ त्यसो भए।
उड्ने सकिन्छ, नसक्ने चिज होइन, सम्भावना छ होइन। एभ्रिथिङ पोसिबल भन्छ है। त्यो सक्दिनँ भनेर आफ्नो माइ मार्नु पनि त भएन नि होइन, हिम्मत हार्नु भएन, हिम्मत जाग्नु पर्यो। हामीले नउडाए पनि पङ्खा घुमेर चाहिँ हल्का हल्लिने बनायो भने अर्को मभन्दा तल्लो जेनेरेसनले चाहिँ उडाउँछ नि त, उडाउन सक्छ।
उड्ने बनाउन सक्छ है। एकदम राम्रो विचार हुन्छ। यहाँको सफलताको कामना गर्दै धन्यवाद छ यहाँलाई।
Thank you so much, thank you.